पिपल चौतारा रहेछ, बर पिपलको बुटा झिली र मिली एकदम राम्रो बर पिपलमा।
बर पिपलमा।
पछि त त्यहाँ त दोहोरे गिदाका जस्तै हामी यो कुरा त्यहाँबाट यो यस्तो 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 जाम भन्यो त्यसले बाटो। अब त हिँड्ने बेला यस्तै बाटो हिँड्दै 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 गयौँ। अगाडि जाँदाखेरि एकजना चाहिँ नि महिला देखियो।
मान्छेले हो यही पीडाले आगो लगायो क्या आङमा, तर बाँच्न त त्यसलाई लगभग
भोलि आउँछ
ए
टाटै पाटै भएको थियो। 10 क्लासमा हामी सँगै पढ्ने, त्यो पछि जलेर धन्न छिटो
मासु, आउँछ भोलि 1.5 किलो
तपाईँको अमेरिकै मान्छे दाइ?
अघि आएर हामी मसँगै 10मा पढ्ने।
सँगै पढ्ने भने त सँगै भेट्यो त नि।
सँगै पढ्ने होइन?
मासु आउँछ 1.5 किलो।
त्यो
मान्ने रहन्छ त भर्खरको 14-15 वर्षको केटी बिहा गरेको यत्र आउने त तिमीले चाहिँ केटी गर्नु छिटो भागेर गएको थियो भइगयो त फगाएर लिएर आउने भनेर हामी गएको।
प्यारी समझ गई।
Hello guys, welcome back to my YouTube channel SKT vlog 15, new day new vlog. आज चाहिँ म फेरि पनि यसो यो खास कन्टेन्ट होइन है, तर मैले फेरि तपाईँहरूकै कमेन्टको आधारले यो भिडियो पोस्ट गर्दैछु। भन्न खोजेको अब आज अलिकति काम बादल लाग्यो, देख्न सक्नुहुन्छ। अनि बादल लगाइसकेपछि अब के गर्ने त, अनि कमेन्ट पनि एउटा दुइटा यसो अब त्यहाँ यत्रो दिन काम गर्नु भएको रहेछ, यसो भुतसुतको गफ गरे भिडियो पनि हाल्नु न भन्दै हुनुहुन्थ्यो। अनि मलाई हाँसो लागिरहेको छ क्या, यस्तो भिडियो पनि के हाल्यो भनेर लास्टमा मलाई गाली चाहिँ नगर्नु होला कमेन्टमा। तर भिडियोहरू जस लाइक अब तपाईँको जीवन मेरो जीवन सबैको एज अ जीवन एउटै त हो नि होइन। त्यो हामी नेक्स्ट लेभल त्यो फिल्मको कहानी जस्तो नेक्स्ट लेभल हुँदैन के अरे। अब यो भ्लगहरू प्रायः नेचुरलै हुन्छ। त्यसै अब तपाईँहरू पनि कहीँ जानुभयो भने गफसफ त हुन्छ, तर आफूले पर्सनली गफ गर्नु र त्यो गफलाई भिडियोमा पब्लिक गर्नुमा अलिकति डिफ्रेन्ट पर्ला। अनि मैले भन्न खोजेको अब यो जुन के अगाडिको हाइलाइट पनि हेर्नुभयो, यस्तै छ गफका कुरा छन् एउटा दुइटा। अब यसो मिम्स हालेको छु, तर आफैलाई मलाई लाज लागिरहेको कि के यस्तो भिडियो पनि हाल्नु भनेर। तर जे होस् गाली नगरिदिनु होला, अब हेरेर इन्जोय गरिदिनु होला मस्त है। अनि लास्टमा कतिलाई आफ्नो बचपनपनाको अथवा कहीँ घुम्न जाँदाको अथवा कोही साथीहरूसँग बसेर गफ गरेको याद आयो भने कमेन्ट गरिदिनु होला। अनि बाँकी मेरो भ्युवर्सले चाहिँ हेरेर जस्ट इन्जोय गरिदिनु होला, लाइक गरिदिनु होला। हाँसो लागिरहेको छ, इन्जोय the video guys.
हुन्छ अझ फाल्नु पहिला त भन्नाले यहाँ पिनालुभरि सब ओसारिसक्ने पहिला त्यहाँ लगाउने।
कहाँ हुन्थ्यो बिरालो?
अब पिनालो
अब के गाई गोठो गोबर
यही त्यो छ त सम्यानो त्यो
सम्याना लगाउने, पिनालु भ्याइसकेपछि कुबिन्डो जहिले लगाइदिनु हुन्थ्यो कि पछि कुबिन्डो त्यसो गर्थ्यो।
तर प्रकाशले भनेअनुसार यो पोखरामा
त्यो के भन्छ, त्यो तरकारी खाने कमिनो?
अरे कुबिन्डो चिन्नु भएको छैन अझसम्म, कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
बेसारको बिरुवा भन्यो, यो माटो हेर्दाखेरि यसमा त बहुत राम्रो हुन्छ है।
चिन्नु भएको छ?
यस्तो हेर्नु लगाएको साल
अरे यत्रबाट सेता हुन्छ नि त यार।
कति जस्तै
झारफुक दिनुपर्छ,
बाहिर सेतो हुन्छ त,
सेतो टाटा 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 भएका
2 वर्ष 3 वर्ष खानुपर्छ भेना।
टाटा कहाँ हुन्छ?
कस्तो कुरा गर्नुहुन्छ तर यो माटो पुरा माटो
सेतै मात्रै हुन्छ त यार।
लामो होला।
कुपिन्डो अहिलेसम्म चिने छैनौ?
अझ लामो, अझ लामो गरेर हेर्नु न, डल्लो हुन्छ त यार।
कति जस्तै
साह्रो माटो छ भने यो छैन। अहिले पनि हेर्नु न, यो बन्चराले
कद्दुभन्दा फरक हुन्छ फेरि, तिमी कद्दु भनेर डल्लो भन्ने त कद्दु नभन।
पानीको व्यवस्था गर्नु भने यो खोला
कति जस्तो हुन्छ? अर्को सेतो हुन्छ क्या, के
सेतो हुन्छ।
अहिले यहाँनिर पनि
के भन्छन्, के खैरो खैरो टाइपको हुन्छ कि बाहिर, काहीँ काहीँ सेतो सेतो भएको खैरो खैरो भएको हुन्छ।
पाइप ल्याइदियो भन्ने हो भने हामीलाई खानको लागि यहाँ खोला जानु पर्दैन, माथिबाट पेर्सेर यहाँ ल्याइदिनु नि, यहीँ यत्रो धारा परिरहन्छ।
त्यस्तो हो।
तर त्यो खान जानेन मैले मामा, मैले खाए पनि छैन, त्यो खान
यहीँ माथिबाट सर्लक्कै यहीँ आउँछ क्या।
के यसो त
दिएको छैन मैले।
आउँछ हो
भाँडा माझेर भ्याइयो।
काटेर चाना बनाएर सुकाउँछन् कसै कसैले, नत्र भने त्यसलाई के
हजुर।
ल हाम्रो गफ-गाफ भइरहेछ है गाइज, आगो ताप्दै देखिन त देखिया छैन होला, अब यो यसो स्मरण होस् नै।
गर्ने भनेपछि खुर्किने, यस्तो खुर्किने, कोरेसो हुन्छ क्या, कोरेसोले खुर्किएर हुन्छ कि।
त्यो डराउन दिनेको कहानी भन्नु न, डराउन
हजुर,
आज राति मैले कति
दिनेको कहानी भन्नु न।
डराउने कहानी अब यसो जसो
1-1.5-2 बजे क्या भने मैले जुरुक्क
अघि कहाँ तपाईँले कहाँ इन्डिया कता के को कुरा गर्न लाग्छ भन्नुहुन्थ्यो कि?
उठेँ, आगो चाहिँ त्यो
ए बम्बईको कुरा
इन्डिया के बम्बईको
होइन होइन, त्यो गलत हो, त्यो बोल्न मिल्ने होइन फेरि।
ए
तुम्हें शर्म है कुछ? कुछ शर्म आया है?
डराउने कुरा हामी यहाँ गोठो बस्ने बेला के भन्थ्यो भने बुढापाकाहरूले, बुढापाकाहरू अब ती अब हाम्रो दर्लाई माइला छन्, हाम्रो मामा, अब रणवीरहरू होइन, यो खरारी बाजे, यिनीहरूले के भन्थ्यो भने पहिला यहाँ घाँ गोठो बस्दा गाई बाख्रा राख्ने, साँझ भयो भने ठिक्क खाने बेला चुरेनी आउँथ्यो, उयो यही ढुङ्गामा बस्थ्यो, त्यहाँ ढुङ्गामा क्या यहाँनिर चुरेनी आउँथ्यो, यहाँ बस्थ्यो, हामीले जाने खानासाना दिन्थ्यौँ।
यहाँ चुरिने आउँथ्यो र खै त हिजो त आइन त यार, हामी त
अब रातभरि गीत गाउने, बस्ने, घाँस काट्दियो भने चाहिँ घाँस काटेर ल्याइदिने गर्थी।
गफ हान्छन् यार, यार रञ्जन जेठाले यसरी गफ हान्नु
अर्डर गरेर नै नभन्ने है।
अनि बिहान जाने उठेर च्याट्ट जान्थे। त्यो चुरिनी आयो भने अब त्यसलाई चाहिँ अब केही कुरा पनि खानेकुरा दियो भने अब तमाखु समाखु खाने सुल्पामा पहिला हजुरको अब भात यसो हातले मात्र दिने अरे क्या,
फालिदिने पऱ्यो कि
भाग दिएको भन्छ नि आजकल, भाग दिन्छ नि,
अनि त्यसले सट्ट खाने अनि जाने गफ गर्ने
राखिदिने अगाडि लगाएर
त्यो भाग
हुन्थ्यो।
राखिदिने।
तर त्यो हुन्थ्यो भनेर
मरण मान्छेलाई त्यस्तै।
ल पनि खाए त आफूलाई असर पर्ने भयो है।
त्यस्तो बुढापाकाको कहानी सुने हो हामीले। अब हामीले प्रत्यक्ष भोगे होइन, देखे होइन।
त्यो त सत्ययुगमा भएका कुराहरू अब त सत्य नै हुन्छन् क्या। त्यो अहिले हाम्रो कथा जस्तै भए उतिखेर एकदम के भन्छ रियल्ली नै के भन्छ घटेको घटनाहरू भए।
अब त्यो कथा जस्तो भए अब त्यो बुढाहरूले यस्तो भन्थे।
तिमी डराएर उहाँ उता ढुङ्गाबाट यहाँ आएर चुरेनी भन्ने बित्तिकै
मलाई त लाग्यो, म त यसो चिसो भएर म त जहाँ पनि अब
नै म पनि त्यस्तो डर मान्ने मान्छे होइन, म पनि खतरा एक्लै पनि भइदिन्छु है।
चुरोट छ क्या?
नै होइन जेठान, तपाईँले भने सही हो।
हजुर,
तपाईँको हाम्रो ओ भेना, अब सालाको कहानी सुन्नु, कहानी होइन रियल घटना, अहिले कहानी भयो। मान्छेले हो यही पीडाले आगो लगायो कि आङमा, तर बाँच्न त त्यसलाई लगभग टाटै पाटे भएको थियो।
ए
10 क्लासमा हामी सँगै पढ्ने, त्यो पछि जलेर धन्न छिटो
मासु आउँछ भोलि 1.5 किलो
तपाईँको अमेरिकै मान्छे दाइ
अघि आएर हामी मसँगै 10मा पढ्ने।
सँगै पढ्ने भने त सँगै भएको त होइन।
सँगै पढ्ने होइन?
मासु आउँछ 1.5 किलो।
त्यो त भर्खरकै भएको त त्यो त है।
त्यो तपाईँको कस्तो गर्दो रहेछ भनेपछि एउटा केटीसँग डेटिङ बस्ने 3 किलो चोकमा,
अलिकति दिउँसो रासन पनि के के ल्याए तिनीहरूले?
खास अब नाम त नभन्ने, जस त्यहाँबाट 3 किलो चोकमा
त्यो बिल होला त, बिल त तपाईँको
बिल राख भनेर भने मैले राख्दा हराइरहेछ त।
डेटिङ बस्ने रहेछ आफ्नो गर्लफ्रेन्डसँग।
ठिकै छ, उसले राख्नु
पत्ता नै यो कास्टले असर गर्यो कि के गर्यो बिचमा अब केटीको बाआमाले थाहा भयो।
भान्सा छ, भान्साले राख्ने हो क्या?
सधैँ अब पहिला त यस्तो व्यापक थिएन नि जेठान बाटोघाटो, अब अलिकति पहिला त सिङ्गलै बाटो थियो। पछि अनि त्यो केटीको घरबाट लतक लगाएपछि अब कहीँ ननिस्किने भनिसकेपछि त्यो केटीलाई जान्दैनन्, तर आउने रहेछ फेरि त्यो केटीको ठाउँमा चुरिनी।
4100 समथिङ अस्ति ल्याएका। अनि अब अहिले कति, अहिले त कति आएर
ए
ए
त्यो त गएको गएछ फेरि दिनको भेट्न, सबै हुने भयो।
के के ल्यायो?
अब गर्लफ्रेन्डसँग जे जे हुन्छ त्योसँग हुने भयो।
ल्याउनु भन्थे
हुने भयो।
ल त्यो त नसा परेको, बिहान स्कुल गएको छ, अब केटी बोल्दैन, तर पनि अब उसलाई बाल भएन, साँझ भेट्न आइहाल्छ।
यस्तो मल्काएको त्यही ल्यायो क्या, त्यही पकायो।
ल्याउनु भनेर भने
मल्का ल्यायो भने अब मासु छँदैछ,
तर केटीको बिहा बेर त भन्नाले बानी बेहोरा त चाहिँ चेन्ज त भएको छ थाहा छ, तर अब साँझ फेरि ठ्याक्कै आइहाल्ने।
पकायो नि। उनीहरूले ल्याएको
त्यो चुरिनीले कस्तो अड्कल गर्यो होला के। त्यही भएर रातिमा अब पहिला पहिला रातिमा कहीँ भेट्न जाने, बोलाउने, भाका नराख्ने
अब त मासुको काम गरेर
हो यो सबभन्दा गीत गाउने हो यो केटाकेटी
भन्छन् के।
यहीँ बस्ने, दाउरा
खिस्टा त डेन्जर हो दाइ।
अनि पछि अनि
भान्सा बनाउने, भाँडासाँडा माने ट्याक्क बनाउने भोलि म भन्छु
तपाईँको के गरेछन् भनेपछि त्यो केटालाई के फिल हुँदै गएछ भनेपछि आफूलाई कमजोर फिल, अहिले भन्यो नि सुक्दै सुक्दै सुक्दै
यहीँ गर, जान परेन, उहाँ किन जानु
झ्याउ लाग्यो, अल्छी लाग्यो, त्यसो भ्यायो भने
सुक्दै सुक्दै त्यसलाई कमजोर हुँदै गएछ।
आऊ एक असर
अनि पछि अनि लास्टमा त्यसले
पुरा सोच्ने भयो क्या त्यो।
तर यहाँ चाहिँ के छ भन लिएर
जातिबिति भएपछि त्यो एकोहोरो भएछ क्या मायामा। लास्टमा त्यसले सिधै केटी भन्ने, तिमी किन नबोल्ने, साँझ त निकै गफ हान्छौ त,
मासु धेरै लामो समय सकिनु
दिनमा गफ नहान्ने, बोल्दैन बोल्ने।
स्कुलमा फेरि बोल्दैनौ,
भोलि खाइन
स्कुल पढ्नुमा जाने त्यो केटी?
पछि लास्टमा पढ्न पनि जाने।
तपाईँहरूको
पछि अनि घरको केटीको बाआमाले गर्दाखेरि छुट्याएको भन्न खोजेको।
भन्ने
पछि अनि भन्दाखेरि त्यो केटालाई कस्तो कस्तो फिल भएछ, अब होइन भनौँ भने त्यही केटी हो,
हजुर
अब
त्यही केटी
कुरा उस्तै छन्।
चाहनु परे त्यो पनि होइन, मासु खानु
उस्तै छन्।
पछि अनि लास्टमा त्यो केटाले थर्काएछ पुल उमा स्कुलमा है,
तपाईँहरू
त्यस्तो गरौँ ल।
नै म त अब तिमीलाई के ढाँट्ने, यति दिनबाट म आउन छ झन्डै एक महिना,
बिल चाहिने बनाउनुहोस् भने कहिले पनि अब दुईजना तिनजना अब समिति
अनि म त आउन्न भने। त्यहाँ आउने को हो त भन्दाखेरि म होइन, किन झुट बोल्छौ तिमी, किन झुट बोल्छौ भनेर अब त्यहाँ अलिकति वाद विवाद भएपछि साँच्चै त नि म होइन, नभए त आज म साँझ नभए फोन गरेँ भन्नेछ।
तपाईँहरूको मात्रै खाना किरणले अलि गरे होइन, केही पनि छैन, हामी त एउटै परिवार जस्तो बनाएर
ठ्याक्क अनि भेट्न गयो, केटी पहिले आएर बसिदिने रहेछ चुरिने, ल अब बस्छ भन्ने गफसप भन्ने।
छ। मासुको लागि मासु र त्यसलाई ठिक छ।
फोन गर्दा केटीले घर पनि उठाउँछ फोन, भयो कि आफूसँग हुन्छ, उता पनि बोल्नु पाइयो,
ऊ उहाँसँग आफूसँग पनि छ, उता फोन गर्दा उता पनि बोल्न पाइरहेछ दाइ। त्यतिखेर त
कहाँबाट कसरी बिल त्यो अलग बनाउनु होला।
यो ठिक होइन, च्वाट छोडिदियो होइन त्यो केटाले। त्यहाँ के के गर्यो, अब त्यहाँबाट टिमोल्यो अनि निस्क्यो। चुरेनी त पछि त कोठैमा आउन लागेछ,
म यो दिल थियो यार चिरानी,
मिरियाम ए
कोठैमा आएर सँगै सुत्ने खोज्ने। अब त्यो गर्दा गर्दा अब घरलाई भनौँ भन्ने पनि कहानी भइगयो, त्यो
कहानी भइगयो
यत्रो मान्छे बसे खाए हो कि नै, उहाँ
आगो लगायो माटोले
नै यस्तो पनि त कुरा छ, मोटरसाइकलको कुरा गर्नु न, कहाँ अझ बिरुनीमा त स्याट्टै चढिजान्छ अरे त मोटरसाइकलमा, एक्लै मोटरसाइकल आएको छ भने चढिजान्छ अरे।
पुगुन्जेलसम्म छोडेन प्लेटाले।
साथी।
अझ भन्छन् है केटाहरू, अब हामी
नै
नै हुन्छ।
त के त।
हो।
नहोस्,
अनि म यो कुरालाई टुङ्गाएछु पछि अनि
राम्रो हो, काम गरिएको छ, काम गर्नु भएको छ होइन।
खाना चाहिँ पर्छ हेर्नुहोस्,
केटाहरूले पछि अनि नै पछि केटाहरूले अनि आगो लगाइसकेपछि धौधौ बचायो, त्यो तिहारकै दिन कि केमा समथिङमा त्यसलाई आगो लगायो कि, अनि हस्पिटल लग्यो।
खाना खायो, अन्न लाग्यो, शरीरमा लाग्यो, काम गर्नु आँट मारेर काम गरेर कसैको मारेर त्यसले भोलि बिहान आफूले केही आफै कमजोर हुने त्यसलाई ठिक छ।
अहिले टाटे पाटे छ, झाले माले छ बिचरा, एकदम गोरो मान्छे। पछि के भनेछन् भनेपछि जा, त्यसले त छोड्दै नछोड्ने भएछ क्या, जा नजा तँलाई कोठैमा भेट्न आउँछ भनेपछि एउटा बट्टो धागो बाँध, बट्टो धागो किन सर्लक्क त्यसको नारीमा बाँधिदिएस्, आयो भने सट्ट त्यसको नारीमा बाँधिदिएस्, अनि छोडिदियोस्
त्यो चिजले मैले पनि छु, भन्नु होला। नबनाउनु समिति
हामीले सबैले गर्थ्यौँ, राति लाग्छ नि।
भन्दा अब राति आयो सुत्यो, यसो उठेर गएँ। पहिलो भालो डाको बास्ने समथिङ केमा निस्किन्छन् अरे अब यो भूत प्रेतहरू
मलाई सम्झना कति नपाएको
सुरेनीहरू निस्किहाल्छन्।
निस्किहाल्छन् उनी, त्यो भनेको उज्यालोको छैन। सै धागो त फुक्दै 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 त्यो पदमपुर तलतिरपट्टि माटो खाल्टोमा वाच्च जाकिएको गरे माटोभित्र खनेर पछि अनि त्यो हड्डी जलायो अरे नि त, बल्ल छोड्यो अरे क्या जेठान।
माटाभित्र त्यो त्यस्तो हड्डी माटोमा हालेको चिज पनि त्यस्तो उत्पन्न भएर पनि त्यस्तै हिँडिने है।
माथि अस्तितिर ठाउँमा त लागेन
बास चुरिने भनेको कारण त्यही त हो त। किचकिने खतरा हो, किचकिनेले त मान्छेलाई ठरे बनाउँछ।
कस्तो किचकिने भन्ने अवस्था
चुरिने चुरिने जस्तै किचकिने भन्छ
चुरेनी भनेको कस्तो हुन्छ भने अकाल पछि भएर मरेका हुन्छन्।
चुडेनीसँग बच्ने हो भने घरमा फुटेका चुराहरू जेबमा हालेर आफूले ल्याएर यहाँ राख्नुपर्छ, तिनीबाट बच्ने हो भने।
चुडेनी भनेको त्यो ती कस्ता हुन्छ भनेपछि जस्तो बच्चा गर्भवती छ, गर्भवती आइमाई बच्चा जन्माउन नसकेपछि मर्छन्, कोही मऱ्यो भने के गर्छन् बुढापाकाहरूले त्यो सँगै गाडिदिन्नन्, भुँडी चिरेर बच्चा निकालिदिन्छन्।
मर्छन्।
हो।
बच्चा निकालेर आगो लगाउँदैनन्। नलगाएपछि यस्तो नदीको किनारमा लगेर ठ्याक्कै नदीको किनारमा खोला पारेर बच्चालाई उता आमालाई यता त्यस्तो बनाएर गाडिदिन्छन्। तिनी चाहिँ नि पछि चुरेनी भएर निस्किन्छन्।
बुझ्यौ?
कुरो त्यो बुढापाकाको कहानी त्यो।
तिनले त मान्छे खाइदिने भएको।
चुरिनीले खान्न, किचकिनीले ठरे बनाउँछ अरे किचकिनीले त।
चुरेनीले खान्न क्या, किचकिनले हो खाने। किचकिनले त उही दुधैमा त्यता देखाइन्छ अरे।
तिनीहरू खुट्टा उल्टाउँछन् भन्ने सुन्थेँ मैले। हो
होइन, तिनीहरू
खुट्टा हुन्छ।
त्यो त मुर्कटा हो क्या, मुर्कटा मुर्कटा भन्ने हो त्यो।
भ्वात्तै देखायो भने या भुँडी के किचकिनेले यसरी
खुट्टा
खुट्टा पछाडि मान्छे भन्छ है।
चाहिँ कपडा खोल्यो भने यो भुँडी चिरेको हुन्छ नि,
मुर्कटा भन्छन् त्यसलाई।
ए
भ्वाङ्गै पनि देखिन्छ अरे क्या।
मुर्कटा भनेको छोरा मान्छे हो।
यसो यस त्यही बेला फ्ल्यास भयो भने त गयो, त्यही बेलामै त्यो ठसेको भएको यस्तो
छोरा मान्छे हो।
मुर्कटा भने टाउको हुन्न अरे क्या,
गर्छ अरे, भ्वात्तै खोलिदियो भने भुँडी भ्वाङ्गै देखिन्छ।
होइन होइन, तिमीले भने किचकिने चुरिनीको खुट्टा पैतालो उल्टै हुन्छ,
ओहो
कस्तो हुन्छ त्यो,
उल्टै हुन्छ। हामी सुल्टो हिँड्छौँ भने तिनीहरू उल्टो हिँड्छन्।
उल्टो हिँड्छन् अरे।
यस्तो पछाडि फर्किन्छ खुट्टो, तल पैतला पैतला देखिन्न त फेरि तिनीहरू लगाएको पुरै पुरै ढाकिया हुन्छ
हामी अब म नै देखिन्न, त्यो हिँडाइबाट थाहा हुन्छ अरे तपाईँको।
यिनैबाट थाहा हुने।
पैतला त म दैलेख जाँदाखेरि दैलेख बजार काटेर सोतखोला जाने बेला यो हरिको माइत त्यो काशीरामले बिहा गरेको थियो नि, त्यही बेला जाँदाखेरि रातिको 1 बजे सोतखोला पुग्नलाई उता अझै 2 घन्टा, यता तल पिपल चौतारा।
हामी सुल्टो हिँड्ने भए मन्टो फर्काएर, तर तिनीहरू हामीतिरै मन्टो फर्काएर हिँड्छन् कि उता ब्याक साइड, हामी ब्याक हिँड्छौँ नि त्यस्तै।
तर त्यहाँ मैले देखेको न हामीले जहाँ रसी केही पनि खाएनौँ, टेप लिएर गएको, काशीरामको बुढी लिन गएको हो,
ए हरिको साली त हो।
साली काशीरामले बिहा गरेको। त्यो लिन जाँदाखेरि त्यो पिपल चौतारामा तपाईँको बत्ती, अब दैलेख बजारमा जेनेरेटरबाट बत्ती त्यहीँ विद्युत निकालेको त्यहाँ मात्रै बोलेको छ। पिपल चौतारा जाँदाखेरि कस्तो देखियो भन्दाखेरि तपाईँको यो पानामा बत्ती बाले चाहिँ के झिली र मिली तल माथि अट्टिया छन्। मसँग त अब दाइले ल्याएको फिलिप्सको यत्रो टेप, 6वटा सेल लाग्ने, 1 दर्जन सेल झोलामा हालिदिएको छ, टर्च छ, चुरोट जेबमा छ, अनि चक्कु जिन्दगीमा मैले कहिले पनि छोड्थेन, हतियार त बाहिर सफर गर्दाखेरि। अनि साइकलको चेनको बेल्ट बनाएर मैले यसरी चपक्क चाहिँ लक सिस्टम बनाएर यसरी लगाउने, काशीराम र म मात्रै। माथि गएर उभिएर चाहिँ तल हेर्दाखेरि चाहिँ झिली र मिली, त्यहाँबाट काशीरामले सोध्यो यो के हो कि मान्छे यहाँ बस्ती छ भने यहाँ गाउँै छैन भन्छ त्यसले। तल पिपल चौतारा रहेछ, बर पिपलको बुटा, झिली र मिली एकदम राम्रो बर पिपलमा।
बर पिपलमा।
पछि त त्यहाँ त दोहोरे गिदाका जस्तै यो कुरा, त्यहाँबाट यो यस्तो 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 जाम भन्यो त्यसले बाटो। अब त्यो हिँड्ने बेला यस्तै बाटो हिँड्दै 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 गयौँ। अगाडि जाँदाखेरि एकजना चाहिँ नि महिला देखियो, टर्च चाहिँ नि यो साला ल्याएको यो टर्च छ नि, यस्तै टर्च
जिप टर्च भन्ने स्टिलको है जमानामा पाउने जिप टर्च।
त्यो जमानाको त्यो एभ्रिडे ब्याट्री हाल्ने, एभ्रिडे टर्च चल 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 बालेको त अगाडि ए त्यहाँबाट शान्ति भयो। यिनीहरू पनि जाने रहेछन्, उतै जाने हो भने के भन्यौँ, गयौँ गयौँ गयौँ, यतापट्टि पहेरा भित्तामा यसरी फर्किए त्यो भित्तातिर। त्यहाँपछि काशीराम त चुडिनी भेटिन्छ नि यार, के हो यार दोस्त, अब काशीराम हामी दोस्त दोस्त नाता साता भाँड्नु के केमा लगाएको, यो त चुडिनी यहाँ भेटिन्छन् भन्थे।
चुरिनी भेटिन्छन् भन्ने।
अब राति 1-1:30 बजिया छ, अब त्यो चुडिनी भेटिया हो कि भने हुँ गयौँ। ए रुक्नुहोस् रुक्नुहोस् रुक्नु भनेको छौँ हामीले, रुक्ने उता फर्किए यस्तै छ। म अब यो भित्ता यस्तै गयौँ, तल खुट्टामा बाल्छौँ, माथि बाल्छौँ टर्च, यता फर्किनु न भन्छौँ, यत्रै पनि त्यो बोल्दै बोल्दैन। त्यहीँ फेरि चुरोट निकाल्यौँ, सल्कायौँ। अब आगो भनेपछि त अलिकति हुन्छ अरे भन्ने भयो।
अग्नि माता हुन् त।
मेरो पालो जेबबाट चक्कु निकालेर स्वाट्ट खोलेँ, यस्तै हातमा मात्र समातेको छु उसलाई टर्च, त्यहाँबाट डेक बजाउँदै गएको, त्यसलाई बन्द गर भने बोल्दै बोल्दैन, उयो चाहिँ भित्रतिर फर्किगयो यस्तै।
लक्कै ढाड देखाइ कि यत्रो फर्किँदै फर्किएन के।
ढाड देखाइदिए,
फर्किएन।
त्यहाँ टर्च थिएँ यस्तो बाटो भित्र सानो बाटो हिँड्दै गयौँ, त्यहाँबाट अलिक पर गयौँ। अनि यता फालेको त्यहाँबाट त्यो पनि त्यो उभिएर अलिकति एक पाइला हामी 5-10 मिटरको दूरीमा एक पाइला हामी बढ्छौँ, त्यसले पनि सार्छ।
है।
अनि अझै साह्रै उभियौँ त्यो पनि उभिन्छ, अलि अझ अगाडि जान्छौँ हुन्न। लास्टमा आएपछि ए डेक लगा यार गाना लगा,
लगाइहाल्नु
जोक चल्यो के गाना लगा भने त्यहाँ गाना लगायो, टर्च बाल्यो, आए आउँछ पछि पछि आए आउँछ, नआए नआउँछ। अब आयो यहाँ चक्कु चाहिँ मा टुने ठोकिदिउँला घुसारिदिउँला यत्रै सेती भने अब अगाडितिर तँ हिँड्ने कि म हिँड्ने भयो, अब दुईजना छौँ जम्मै, अब तिनजना भयो अर्कै कुरो हुन्थ्यो।
घुसर्दिउँला। हुन्थ्यो।
त्यहाँबाट भन्यो ल हिँड त, त कता हिँड्ने होस्, उसले भन्छ त अगाडि हिँड, मैले भन्छु त अगाडि। अब सँगसँगै हिँड्यो भने यत्रो बाटो छ, अब दुइटै यसरी कसरी हिँड्ने
के दन्दनाट बाटो भइदिएको भयो।
भइदियो। अब
तेरो लास्ट पिँडा भयो रहेछ त।
त्यहाँबाट भयो त ल हिँड त, त हिँड, डेक यो समा बजा, म टर्च समात्छु, यो दाहिने हातमा चक्कु छ, चुरोट निप्न नदियोस्, ठ्याक्क
म पछाडि
आगो
त्यो चुरोट निप्ने बित्तिकै अर्को सल्काइहाल आगो
अर्को सालका हाल्छ।
आगो।
भन्यौँ। त्यहाँबाट हिँडेका छौँ, तेरो माइत कहिले आउँछ भनेका छौँ, हिँडेका छौँ, हिँड्दै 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 जाँदा त्यो हराइगयो, त्यो पछि छोडिदियो है, आधा एक घन्टापछि बाटो छोड्यो।
छोड्यो।
मेरो आमा एक आधा घन्टा अगाडि नै छ त्यो।
त्यो अगाडि पछाडि त्यो पछाडि त्यो भित्ता भएपछि हामी अगाडि गयो कि ऊ पछाडि त्यही।
मेरो आमा त्यो त मा डेन्जर तयार थियो त यार।
त्यहाँपछि एक घन्टा हिँडेपछि त्यहाँबाट पछाडि फर्केनौँ हामी, त्यो गानाको धुनमा हिँडेका हिँडै, त्यहाँ पछाडि टर्च बाल्दाखेरि केही पनि देखिएन। ठ्याक्क यस्तो डाँडाबाट त्यहाँबाट ओह्रालो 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 झर्नु पऱ्यो नि त। अब तिनीहरूको त्यहाँ डाँडा गएर पछाडि बाल्दा छैन। त्यहाँ पुग्ने बेलामा हामीले 2-2:30 बज्यो। 2:30 बजेपछि तेरो माइत कहाँ हो के त्यहाँ बिहे मैले अब यहाँबाट अलिकति तल गएपछि हो भन्यो त्यसले, यहाँबाट त्यही हामीले अस्ति धार काट्यौँ नि त्यहाँबाट यति जति, अब यहाँ त्यहाँ गएपछि त्यही हो नि। टर्च बाल्यौँ, तल चाहिँ छैन। उहाँ पुग्दा 3 बजे थियो है राति।
3 बजे।
त्यहाँबाट गोठमा 3 बजे त्यहाँ पुग्यौँ। त्यसको बुढी त काशीरामले यत्रै मान्ने रहन्छ त, भर्खरको 14-15 वर्षको केटी बिहा गरेको यत्र आउने त तिमीले चाहिँ केटी गर्नु त्यो भागेर गयो, त्यो भइगयो त फगाएर लिएर आउने भनेर हामी गएको। उसको पुसाइँ फेरि त्यतिखेर गरेको नाता भने पुसाइँ भनेको यो प्रशासनमा के मुखिया कि खरदार के थियो कि यहाँ उनीहरू उनको घर पनि राम्रो रहेछ त्यहाँ है, सबै हेर्दाखेरि एकदम राम्रो। माइतमा गयौँ, त्यहाँबाट उठायो त्यसले, उठा भन्यो। त्यो राणी त जुरुक उठेर यो आइगयो भने चाहिँ स्वाट्टै उठेर तल गोठा गइगयो। तल गोठा भनेको यहाँबाट त्यही भेरी जति तल छैन, घरदेखि तल गोठा राखेका तिनका गाई भैँसी गोरु सबै त्यहीँ। त्यो उता गइगए, त्यहाँबाट उनीहरू पनि उठे, तर राम्रो गरे है, खानासाना राति पकाए। त्यतिखेर 3 बजे उठेर नि खानासाना आएको कि नै भने अब हामी त अब दैलेखमा अलिअलि रक्सी खाइयो, एकाध बोतल राखेको बाटामा खाएर त्यही तालमा हिँडे हम। अब उहाँ अनि पानी केही पनि छैन भने त्यही भातसात पकाइदिए। अलि चामल उनीहरूले कस्तो रहेछ भन्दाखेरि आटो साटो खाने, चामल कहिले पाहुना आउँदाखेरि अलिकति पकाइदिने।
पकाइदिने।
हामीले भन्यौँ हामीलाई जे भए पनि हुन्छ, नपकाए पनि हुन्छ, बरु बिहानै बनाइदिनुहोस्, हामी सुत्छौँ, अब थाकेर हैरान भएर आएछौँ, सुत्छौँ भन्यौँ। त्यतिखेर सुत्यौँ त्यहीँ। बिहान त्यसको स्वास्नी पनि यतै पनि ल्याउन भ्याएन, बस्नु त एक हप्ता बसियो हेर्नु त्यहाँ। तर चुरेटी नै भेटिएको भनेको कहानी त्यही हो। त्यहाँ मैले देखेँ भनेको जिन्दगीमा पहिलोचोटि मैले त्यहाँ लाइफमा चुरेटी
लाइफमा
त्यही भएर गाडीमा चाहिँ सब गाडीमा डोरी चुराहरू काइँयोहरू टिकुलीहरू टङ्गाउने कारण त्यो हो।
देखेँ, त्यही हो।
बाहिर पनि लेखाउँछ गाडी चुरी माइती जय भनेर लेखेको हुन्छ गाडीवालाले, देख्नु भएको छ कि नै ठुला ठुला गाडीमा।
तपाईँले कहिले पनि भन्छ नि बुढापाकाले, सफरमा जाँदाखेरि जेबमा के नहुने चुरा टुक्रा भयो भने भाँचेको जेबमा हालेर हिँड्नु, चुरेटी भेट्ने ठाउँमा भन्छ के।
चुरेनी माई के देवी देवता चुरेनी माई कुलदेवता लेखिआउनु
कारण त्यस्तो हुन्छ।
त्यो छ भने त्यसलाई असर गर्दैन अरे के, त्यहाँ आउँदैन अरे।
कसैले।
हेर्नुभयो होइन, कस्तो लाग्यो त्यो भिडियो? यस्तै हो, मैले खास यो अब घरिघरि यस्ता समयहरू आउँदैन क्या। डेमा जता घुमे पनि जे गरे पनि नाइटको एउटा जङ्गलको भेरीको नजिक त्यो घनघोर जङ्गल जहाँ टावर दिँदैन, जहाँ नेट चल्दैन होइन, त्यस्तो ठाउँमा बस्दाखेरिको कुनै दिन अब एउटा आफैलाई मेमोरेबल होस् भनेर मैले खास त्यो क्लिप राखेको थिएँ। अब हाल्दैन यस्तो पनि के हाल्ने भने चाहिँ कमेन्टकै आधारमा यो भिडियो पोस्ट गरेँ है। ल फेरि पनि भेटौँला अर्को भिडियोमा फरक तरिकाले। अनि आजलाई छुट्यौँ, माया छँदैछ गाइज, thanks for watching.